पर्खालीलाई यस्तै धारा लागेको छ। हेर्नु, यो फुल चाहिँ सधैँ मन पर्यो मलाई। गाइस, हेर्नु यहाँ कस्तो फुल छ यो पहिलो पहिलो, हेर्नु। बाई बाई छोरा, जाऊ। Hi, welcome to my new vlog video guys. आजको भ्लग आगो ताप्दै। हेर्नु यति जाडो छ गाइज, एकैछिनमा यति जाडो पुरै। म त आगो बिना टाढा जान सक्दैन, आगो तापी तापी खाना पकाउँछु गाइज। हेर्नु मेरो तरकारी पनि पाक्न लाग्छ। फेरि हेर्नु यो यसको भुवा परेछ। हेर्नु एकदम मस्तले आगो बलिरहेछ अनि एकदम राम्रोसित तरकारी पाक्दैछ। यता चाहिँ घाम उडाइरहेछ। गाइज, मेरो गोबी चाहिँ यति ठुलो ठुलो हुन लाग्छ नि, फुल होइन डाँठ। यी हेर्नु गोबीको डाँठ फुल्न लाग्छ कि नै हेरौँ। ओ अझै छैन। यी हेर्नु रियानको बुवा चाहिँ म कोही यो गाउँमा बितिएको छन् अनि तिनलाई दाउरा दिन गइरहेछन्। ए दाउरा धेरै छाट्नुहुन्न रे, त्यहाँ लाग्नको लागि जुन हातमा आउँछ त्यही लाग्नुपर्छ, थाहा छैन? ए यति छ नत्र धेरै ठुलो दाउरा छ। आइरहेछन् रियानको बुवाको दाउरा लिएर।
गुड मर्निङ साथीहरू, म अब दाउरा लिएर दोकान जान लाग्छु। हाम्रो गाउँमा एउटा बजै बित्नु भएछ, त्यो मतलब का दाउरा उठाउँछन्, त्यही भएर दाउरा दिन जान लाग्छन्, त्यस्तै दोकान पनि जान लाग्छ। यी हेर्नु दुईटा काठ
नै फुल ठोको।
बराबर फट्टै के।
फाइनली गाइज, हेर्नुमा खाना पकाइसकेको छु हेर्नु। अनि 8 बज्यो, मेरो छोरो पनि सुतेर उठिसकेको छ, उठ्यो। हेर्नु कराइरहेछ धेरै, के भयो? फाइनली गाइज, हेर्नु मेरो छोरो उठ्ने बित्तिकै हेर्नु कापी कलम लिएर बस्न गइरहेछ। यस्तो ल यसमा त बस, यसमा कापी राख। गुड मर्निङ छोरा, जय मसी। बाबु आज के को होमवर्क छ?
दुईटा।
कतिवटा पाना?
दुईटा।
दुईटा पाना? अनि खै हेरौँ, यताबाट खोला न। एक महिनाको बच्चाको ह्यान्डराइटिङ हेर्नु गाइज, एक महिना भर्खर स्कुल गएको। हेर्नु अब भर्खर 2 दिन भयो, 2 दिन भयो भर्खर 1 2 पाएको। हेर्नु यो 3 को लाइन हो, यो 3 3 अनि यो 4 4 4 4 4। हेर्नु अनि यो चाहिँ 5 5 1 2। हेर्नु फेरि 1 2 अनि 5 सम्म पाठ्यो पहिलो दिनमा। अनि दोस्रो दिनमा चाहिँ गाइज हेर्नु 5 अनि 10 सम्म पाछ। हेर्नु 9, हेर्नु यसको डिजाइन। होमवर्क त गरेछस् त छोरा? हेर्नु होमवर्क गरेछौ। अब के बनाइदिउँ, के लेख्ने? एबिसिडी लेख्ने, 1 2 लेख्ने, एबिसिडी लेख्ने, एबिसिडी पढेर सुनाइदे छोरा। लाज मानिरहेछ, लाज किन मान्छ छोरो? भर्खर मेरो छोरोको 1 महिना भयो गाइज। अनि ल न टोपी लगाछ न स्वेटर ठुलो, अनि त्यस्तै बसेछ।
म लगाउँदिनँ लगाउँदिनँ। यी हेर्नु, मेरो छोरो को केटी जस्तो नमपालिस लगाए। मामुले लगाएपछि छोरोलाई पनि लगाउनै पर्छ।
साथीहरू welcome छ फेरि पनि।
अनि यता के लेखेर छौ? 1 LOV4W। यो कस्तो पढाइ हो यार? यस्तो नलेख छोरा, भनिरहेको छु भनिरहेको छु। त्यो बनाउन आउँदैन कि क्या हो? बनाएपछि मात्र बनाउनु पर्छ। छोरा, 1 2 पढेर सुनाइदिए त 10सम्म। 1। यहाँ रुक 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 रुक, मै मै मै, ल ल ल, नपढ्नु। फाइनली गाइज, यी हेर्नु, मेरो छोरो स्कुल जानको लागि रेडी भयो। छोराले चप्पल लगाइहाल। ल, यता यता जा, साइकल उता छ, साइकलतिर जा। त्यसलाई खोकिरहेको छ। अनि नास्तामा चाहिँ त्यही उठाइदिएछु, खोकी लाग्ने चिज। हात्ती बोल्छन् भनेर एउटै बोलिरहेछ। सो गाइज, फाइनली हाम्रो साइकल हेर्नु रेडी छ स्कुल जानको लागि। हेर्नु, छोरा पुरा साइकलमा बसेछ, जानको लागि एकदम खुसी छ। जाउँ छोरा, जाउँ। ओके गाइज, हेर्नु, हामी रियानको स्कुल पुगिसक्यौँ। हेर्नु, रियान स्कुलतिर गइरहेछ। हिँड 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 छोरा, अगाडि अगाडि हिँड। बाई बाई छोरा, बाई बाई। हात हिला न, जाऊ। बाई बाई नानु। फाइनली गाइज, म रियानलाई पुर्याएर आइसकेको छु। अनि हेर्नु, आउँदा आउँदा यति घाम लाग्यो, पुरै स्वेटर स्वेटर सबै फालेर अब त्यस्तै छु, पातलो लुगा लगाएर। हेर्नु, म रेडी भइसकेको छु दोकान जानको लागि। पुरै गाइज, अब म खाना लिएर दोकानतिर जाँदैछु। हेर्नु, है सामान छ, यी पुरै छ कि छैन छ। फाइनली गाइज, यी हेर्नु, हाम्रो बर्दगोरिया गाउँपालिका कस्तो छ तपाईँहरूलाई देखाउँदैछु है। यी हेर्नु, पुरै फुलै फुल रोपेको छ गाइज। यी हेर्नु, यी हेर्नु, यति राम्रो फुल गाइज। यी हेर्नु, यहाँ कस्तो फुल छ यो, पहिलो पहिलो। यी हेर्नु, यी हेर्नु, तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो। यहाँ चाहिँ जेसिबी राखेको छ, उता चाहिँ हरियो, उता चाहिँ भवन छ। यति ठुलो ग्राउन्ड छ पुरै। हेर्नु, जता हेर्नु त्यतै फुल।
पुरै फुलै फुल। हेर्नु भवन पनि कति राम्रो छ। कहाँ हेर्नु यति राम्रो फुल, यस्तो राम्रो राम्रो फुल हौ झर्न लाग्छन्। यति राम्रो राम्रो हेर्नु। ए हेर्नु गाइज, एकदम हस्पिटल हेर्नु यति राम्रो देखाइरहेछ पुरै। हेर्नु पुरै गाउँपालिकाको भवन हो यो पुरै। यो अय्या यति राम्रो फुल मम्मा। हेर्नु गाइज, ठाउँ ठाउँमा पुरै धारा लागेछ, पुरै पर्खालनिर हेर्नु, पुरै पर्खालनिर यस्तै धारा लागेको छ। हेर्नु एकदम हेर्नु जति पर्खाल देखिन लाग्छ नि गाइज, त्यस पुरैमा धारा छ। यस्तै यता हेर्नु, यतापट्टि पनि पुरै धारा छ गाइज। यो फुल चाहिँ सधैँ मन पर्यो मलाई। गाइज म गाउँपालिकाबाट निस्किएर अब जाँदैछु रियानको बुवातिर। हेर्नु बाटोमा छु। गाइज म दोकानमा पुगिसकेको छु। यी हेर्नु हाम्रो भेब्ला, कालिया अनि कालुलाई म कलुवा दिन छु। हेर्नु कस्तो भगभुन्रार देखाउँछ नि।
फाइनली गाइज म खाना खान जान लाग्छु अब।
मलाई धेरै भोक लागिरहेछ,
जाउँ त पानी लिन।
जाऊ पानी ल्या, म जान्न। जाऊ छिटो पानी लिन।
कैसे कैसे लोग रहते हैं यहाँ पर।
ऐसे ऐसे रहते हैं। चलो झट्टै, म जान्न, म जान्न।
जाऊ।
हेर्नु गाइज, यति टाढाबाट भात बोकेर आए पनि त्यही पनि पानी पनि लिन जानला छैनन्। जाऊ छिटो, भोक लागिरहेछ।
जाऊ छिटो, मैले भुटुला कटाउन जान्छु।
के कपाल? नो, आज होइन, आज मेरो एकदम जरुरी काम छ।
जाऊ त जाऊ छिटो पानी लिएर आऊ। हुन्छ साथीहरू, खाना खाने हौँ। कप्पा कप कप्पा कप कप्पा कप।
म दिँदैन। तब पानी लिएर तब देऊ नदेऊ। अब जाइटु, अब जाइटु।
यस्तै हो साथीहरू, कहिले हाँसो, कहिले ठट्टा, कहिले मजाक, कहिले रुने, कहिले ढुने।
फाइनली गाइज हाम्रो खानापिना भइसक्यो। खानापिना भएर पनि रियानको बुवा बजारबाट आइसक्नु भएको छ के के लिएर,
मेहदी काला काला काला
मेघाश्री लिन।
काला काला मेहदी
एहे कति दिन भयो गाइज म घर यो दोकान सफा गरेको छैन अनि कुनामा कचरै कचरा छ। आज पनि गर्दैन, मेरो ढिलो हुन लाग्छ। कति बज्यो?
बजे होला के अरे।
11 बजी। मेरो आइफोन 11:30 मा जान्छु है। हुन्छ त गाइज, आजको हाम्रो सानो ब्लग यहीँसम्म। तपाईहरुलाई कस्तो लाग्छ साथीहरू, लाइक सेयर कमेन्ट गर्नुहोला है। हुन्छ त, बाई बाई, माया गर्नुहोला।